सेनाले चाहिँ के आह्वान गरोस् भन्दा राजनीतिक पार्टीलाई चाहिँ बाइकाट नगरिकन सम्पूर्ण राजनीतिक पार्टीलाई चाहिँ राख्ने, ती हिजोको सात दल लगायत सम्पूर्ण राजनीतिक पार्टी र अहिलेको जेनजी आन्दोलनमा घाइते भएकालाई राखोस्, शहीद परिवारलाई राखोस्, यी चाहिँ जेनजीका प्रतिनिधिहरूलाई राखोस्, जसले आन्दोलनको लागि चाहिँ भूमि माग्न गएको थियो उनीहरूलाई राखोस् र एउटा राजा सहितको गोलमेज सम्मेलन, राजा सहितको गोलमेज सम्मेलन, किनकि यो देशमा संविधान अब छैन। सेनाले बुझ्नुपर्छ कि यो देशमा संविधान छैन। देशमा संविधान भइदिएको भए सुशीला कार्की प्रधानमन्त्री बन्दैन थिइन् है, बन्दैन थिइन्। यो देशमा सेना, यो देशमा अब सेना छ, यो देशमा अब संविधान छैन। त्यही भएर सेनाले त्यो चिज बुझेर आफ्नै प्रतिबिम्ब आफैले हेरेर, दर्पणमा ऐनामा हेरेर चाहिँ यदि अविलम्ब यदि आह्वान राजा सहितको गोलमेज सम्मेलन यदि गरेर निकास दिएन भने लेखेर राख्नु, सेनाबाट पनि यो देशको स्थिति कन्ट्रोल हुँदैन, यो देश गृह युद्धमा जाँदैछ। राजपरिवारका राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र सबैको तस्बिर लगाइदिए। जेनजीले कहाँ नचिनेको र? जेनजीले चिनेको हो नि। जेनजीले त भन्नुहुन्छ भने राजा छ र पो सडकमा आएको र मलाई चाहिँ ल है हाम्रो पनि विचार र हाम्रो पनि आन्दोलन पछिको उपलब्धि राजाले चाहिँ राष्ट्र बचाइदियोस् भनेर जेनजीले आएको हो नि त। जेनजीले त राजा चाहिरहेको छ नि। यो संविधानको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा युवा उत्रियो। भ्रष्टाचारको विरुद्ध, भ्रष्टाचार भनेको के हो? गणतन्त्र हो। भ्रष्टाचारलाई जन्म दियो कसले हो? गणतन्त्रले हो। जेनजी विरोधी संविधान हो यो। किन भन्नुहुन्छ भने संविधानको हेर्नुहोस् न, धारा उपधारा प्रस्तावना हेर्नुहोस् न, उमेर हकबन्दी कसले लगाएको हो? उमेर हकबन्दी कसले लगाएको? अहिले हामी के भन्छौँ, ए जेनजीको प्रतिनिधि 26-27 वर्षको फलानालाई मन्त्री बनायो, त्यो त हाम्रो त गलत सोच रहेछ नि त। 2007 सालमा 23 वर्षको एकजना दाङको शर्माजीलाई त पहिले बनाएको रहेछ नि 2007 सालमा 23 वर्षको उमेरलाई।
त्यो त तपाईँको अब पृथ्वीनारायण शाह स्वयं 22-24 राज्य एकीकरण गर्न सुरुवातमा निस्किँदा आफै जेनजी थिए।
सुन्नु, एउटा चिज के छ भन्दाखेरि हामीलाई चाहिँ कहाँ गलत प्रशिक्षण गरियो भन्दाखेरि नि, हिजोको दिनमा कहाँ गलत प्रशिक्षण दियो, राजा धेरै खर्चिलो, राजालाई हटायो भने नेपालको सम्पूर्ण रोडमा चाँदी, सुन, हिरा, मोती जडित रोड बन्छ भनेर हामीलाई चाहिँ गलत प्रचार प्रसार गरिदियो। किन भन्दा उसलाई प्रधानमन्त्री दिएको थिएन दाम चढाउन जाँदा, कसैलाई मन्त्री दिएको थिएन। तर त्यो पछि चाहिँ एउटा चिज हेर्नु तपाईँ, राजाले सत्ता त्याग्दा, राजदरबार त्याग्दा चाहिँ तपाईँको र मेरो घरभन्दा टुटेफुटेको पलङ, टुटेफुटेको दराज, टुटेफुटेको टेबल र टुटेफुटेको चाहिँ हरेक चिज त्यहाँनिर दराजहरू भेट्यौँ, कुर्सी टेबल भेट्यौँ। तर यिनीहरूको घरमा यिनीहरूकै आफ्नै कार्यकर्ताले घर डढाउँदाखेरि यिनीहरू घर छोडेर जाँदा अर्बौँको सम्पत्ति भेटियो। 1 करोड 39 लाखको रक्सी त राजदरबारबाट भेटिएन। राजदरबारबाट त 50 रुपियाँमा कलम भेटिएको थियो, तर 1 करोड 39 लाखको दारू त अहिलेको गणतन्त्रवादी जसले गणतन्त्रको संविधान बनाए उसको घरबाट भेटियो।
होइन, जस्तो अब 240 वर्षे एउटा शासन सत्ता छोडेर राजा ज्ञानेन्द्र दरबारबाट निस्केको पनि 18-19 वर्ष भयो, कसैमाथि आरोप प्रत्यारोप दोष केही लगाएका छैनन्। हिजो अस्ति बार बार भागेर बाँचेका सेनाले बचाएका ओली चाहिँ किन यत्रो छटपटा, किन यत्रो आक्रोश, किन अहङ्कार, किन दम्भ?
त्यही त फरक छ नि, होइन, त्यही त फरक छ नि। जनताको छोराछोरीले यिनीहरूले चाहिँ लगाएको नारा जनताको छोराछोरी प्रमुख बन्यो, तर कस्तो जनताको छोराछोरी प्रमुख बन्यो? तिनटै जनताको छोराछोरी, माधव कुमार नेपाल बाउको माधव नेपाल छोरो, प्रचण्डको बाउको प्रचण्ड छोरो, शेरबहादुरको बाउको शेरबहादुर छोरो। यही तिनवटा जनताको छोराछोरीले मात्र घुमीफुरी रुम्जाटार भन्ने हात होइन र अरू कुन चाहिँ जनताको छोरो चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्यो? एउटा चिज हेरौँ न त, राजाको छोरो नै राजा बन्ने प्रथा चाहिँ यिनीहरूलाई सुहाएन, त्यहाँनिर सुगन्ध होइन गन्ध देखियो अरे होइन। तर ती राजपरिवारका सम्पूर्णको नाम राखौँ र तिनवटाको मात्र यहाँ नाम राखौँ, चारवटाको। अघि बडा राम्रो सोध्नुभयो सीके राउत, सीके राउत सहितको राखौँ, ओली, प्रचण्ड, शेरबहादुर र सीके राउतको मात्र चारजनाको नाम राखौँ। र सत्ता नजिक नजिक चाहिँ कहाँ परिवारवाद, राजाले परिवारवाद गरेको रहेछ कि यिनीहरूले परिवारवाद गरेको रहेछ त्यहीँ हेरौँ न त। अनि यिनीहरूको सम्पत्ति हेरौँ, लुवाई खुवाई सबै हेरौँ र त्यो राजाको हेरौँ न त। र राजदरबारको त्यति बेलाको राजदरबारको बजेट निकालौँ र अहिलेको गणतन्त्रको राष्ट्रपतिको बजेट निकालौँ न त। 1 अर्ब 98 करोड बजेट चाहिँ छुट्याउनु पनि यो सस्तो गणतान्त्रिक व्यवस्थाको राष्ट्रपतिको, अनि त्यति बेला राजाको चाहिँ धेरै महँगो राजाको चाहिँ त्यो बजेट हेरौँ न त, राजदरबारको खर्च कति रहेछ। अनि अर्को पनि चिज हेरौँ न त, राजाको शासनकालमा यदि नेपालले भार कम, आर्थिक भार कम भएको थियो कि गणतन्त्र नेपालमा आर्थिक भार कम गरेको थियो, त्यो पनि निकालौँ न त। र विकास पनि निकालौँ न, र खर्च, विकासको खर्चको दर रेट पनि निकालौँ न, गणतन्त्र नेपालमा थियो कि राजतन्त्रमा थियो। र भ्रष्टाचारको पनि फाइल निकालौँ न, राजतन्त्रको समयमा भ्रष्टाचारको फाइल थियो कि गणतन्त्रको समयमा छ? यी सबै निकालौँ न, सबैको आँखामा लगाएको पट्टी हटाइदिउँ न।
होइन, अब राजा फिर्काउन फेरि जनताहरू सडकमै उत्रिनु पर्ने, आन्दोलनै गर्नुपर्ने।
यस्तो छ होइन। अब चाहिँ राजा आइदिएन भने जसलाई यो नेपाल र नेपाली नै भन्न मन लागेछ त्यसले चाहिँ राजा फिर्काउनै पर्छ। राजालाई नेपाल चाहिएको होइन। अब राजालाई नेपाल यो भन्न खोजेको होइन त, राजा नेपाली होइन भन्नुको अर्थ नेपाल जस्तो अवस्थामा नेपाल रहन्छ त्यस्तै अवस्थामा राजा पनि रहन्छ। राजालाई डर छैन हजारवटा सेना लिएर हिँड्ने। राजा त आफै 80 81 82 कति वर्षको मान्छे ड्राइभ गरेर मेची महाकाली घुमिरहेछन्। तर एक घन्टा मात्रै ओली प्रचण्ड र देउवाको सुरक्षा हटाइदिउँ त। यिनले आफैले बनाएको यो गणतन्त्र होइन, यिनले आफैले बनाएको संविधान होइन। हेलिकप्टरबाट डोको काम्लोमा बाँधेर उडाएर लानु पऱ्यो होइन त। यिनीहरूलाई सेनाको सुरक्षामा बन्दुक ठेराएर राख्नुपर्ने होइन त। खै त राजा त्यो दिन पनि त राजदरबारमै उनका निवासमै राजा थिए त। खोइ त सडकमै निक्लिरहेको छन् त राजपरिवारका सबै सदस्यहरू। खोइ त कहाँ सुरक्षा लिनु परेको छ? कहाँ कसैले कालो झन्डा देखाएको छ? कसैले कालो झन्डा देखाएको छ?
होइन, अब राजा फिर्काउन सडकमा उत्रिनुहुन्छ तपाईँहरू?
उत्रिने हामी उत्रिन्छौँ। हामी जबसम्म यो राष्ट्रलाई बचाउनको लागि एउटा अभिभावक राजनीतिक पार्टी र राजनीतिक प्रशिक्षणबाट चाहिँ टाढा रहेको मान्छे, जसको दिमाग र मन मस्तिष्क र मुटुमा नेपाल र नेपाली मात्र भएको व्यक्तिले जबसम्म यो शासन सत्ता, यो यदि संविधानको संरक्षक अभिभावकत्व जबसम्म पाउँदैनन् तबसम्म हामी विदेशीको गुलाम र एजेन्ट बनेर चाहिँ यो इस्लामिक स्टेट अघोषित र क्रिस्चियन स्टेटमा हामी बस्दैनौँ। त्यो पनि किन? नेपालमा 10वटा धर्मावलम्बी छन्। भारतबाट पाकिस्तान अलग हुँदाखेरि 40% त्यहाँनिर हिन्दू थियो, इस्लामिक स्टेट बन्यो। तर नेपाल हाम्रो 90% ओमकार सनातन परिवार भएको देशमा चाहिँ गणतन्त्र नेपालमा चाहिँ मुस्लिम आयोग मात्र बनाउने, कसैले विरोध गर्यो यसको? कसैले पनि विरोध गरेन। यही नेपालभित्र चाहिँ 9वटा धर्मावलम्बीलाई चाहिँ लत्याएर हिँड्ने, 9वटा धर्मावलम्बीलाई रक्षा सुरक्षा गर्न चाहिँ सरकारले नगर्ने, तर मुस्लिमलाई मात्र चाहिँ सुरक्षा र मुस्लिमलाई मात्र आयोग बनाउने, यही चिजको लागि हामी चाहिँ यो गणतन्त्र स्थापना गरेको हो। यही यो गणतन्त्र हेर्नको लागि हामीलाई यस्तो चाहिँ गणतन्त्र हामीलाई चाहिएन। हामीलाई त्यो गणतन्त्र चाहियो जुन गणतन्त्रमा राज सब स्थायी समिति सबको सभापति पनि थियो नि त मोहम्मद मुसिसिन खान। यही राजाकै शासनकालमा त खोइ त 23 वर्षको पनि मान्छे रहेछ त मन्त्री, दलित पनि मन्त्री रहेछ त, जनजातिको छोरो पनि त प्रहरीको चाहिँ प्रमुख बनेको रहेछ त। हामीलाई त्यो गणतन्त्र, त्यो नेपाल चाहियो के। यो गणतन्त्र यो चाहिँ नामको लागि चाहिँ आतङ्क, बलात्कार, हिंसा, हत्यालाई चाहिँ पृष्ठपोषण गर्ने, रक्षा र सुरक्षा दिने, हामीलाई यस्तो गणतन्त्र हामीलाई चाहिएको छैन, हामीलाई चाहिएको छैन।
होइन, यही व्यवस्थामा तपाईँहरूलाई पनि त अवसर होला नि त। सञ्जीव कुमार झा पनि त राजा बन्न पाउँछन् होला नि त।
म यस्तो छु, म त्यो राजा बन्न
राजाको छोरो राजा के बनाउने भन्ने तर्क पनि छ नि त एउटा जमातको।
यस्तो छ, मलाई यस्तो छ, मेरो बाउ मेरो आमा जस्तो नराम्रो भए पनि मेरो बुवा चाहिँ जन्मजात अपाङ्ग हो, तर मेरो साथीको बुवा चाहिँ जन्मजात हट्टाकट्टा रेस्लर पहलमान हो, तर मलाई चाहिँ मेरै बाउ चाहिन्छ। जति नराम्री काली मेरो आमा भए पनि मेरी आमा नै मलाई चाहिन्छ क्या। मलाई चाहिँ अरूको चाहिँ विदेशी आमा विदेशी बाउ चाहिँ मलाई चाहिँ आफ्नो चाहिँ स्वीकार्नु छैन। मलाई चाहिँ बुद्ध जन्मिएको देश, ऋषिमुनि र देव र देवीहरूले तपस्या गरेको यो भूमिमा मलाई चाहिँ सनातन हिन्दू सहितको नेपाल, मलाई त्यो नेपाल चाहिएको छ जुन नेपालमा चाहिँ ती ऋषिमुनिहरूले तपस्या गर्दाखेरिको पवित्र भूमि थियो। मलाई त्यो नेपाल चाहिएको छ। मलाई चाहिँ यस्तो नेपाल चाहिएको छैन कि राजाको छोरो राजा नहुने तर यी भ्रष्टाचारी, आतङ्कवादी, बलात्कारीकै छोरो मन्त्री भयो नि, तिनीहरूकै बुहारी मन्त्री हुने, उनीहरूकै छोरोलाई चाहिँ मतपत्र चपाएर भए पनि छोरीलाई चाहिँ यो मेयर बनाउने, मलाई यस्तो चाहिँ चाहिएको छैन।
होइन, अब ल हामी अन्तिममा पनि छौँ। तपाईँहरूले भनेअनुसारै राज संस्था फिर्किने, राजा फिर्किने, राजाले शिरपेच लाउने, उहाँ फिर्किने साथ देश बन्ने आधार के हो? जनताले सुख सुविधा सुरक्षा पाउने आधार चाहिँ के हो त? यो
एउटै के आधार हो भने राजा फिर्किसकेपछि यो जुन भ्रष्टाचारमा लिप्त रहेको यो गणतान्त्रिक नेताहरू जुन छन् नि, तपाईँ लेखेर राख्नु, उनीहरू आफै तह लाग्छन्, भाग्छन्, सबै भाग्छन्। र अर्को अहिले चाहिँ के छ भन्दाखेरि संवैधानिक आयोगलाई पनि बाँधिएर राखेको छ के यो, किनकि संवैधानिक आयोगको प्रमुखहरू राजनीतिक पार्टीले नियुक्ति गर्छन्। अब उनीहरूको मुटुमा चाहिँ ढुङ्गा राखेर, नारायण गोपालजीले जुन भन्नुभएको छ नि मुटुमाथि ढुङ्गा राखी रुनु परेको छ, त्यस्तै अवस्था अहिले आइरहेछ के अरे हाँस्नु परेको छ, अहिले त्यही अवस्था भइरहेछ।
हाँस्नु परेको छ।
साँच्चै त रुनुपर्ने छ तर हाँसेर देखाउनु पर्ने छ के। संवैधानिक आयोगका प्रमुख त बने, अख्तियार प्रमुख नै बने, न्यायाधीशहरू बने, तर उनीहरूले चाहिँ मुटुमा ढुङ्गा राखेर सिग्नेचर गर्नु परेको छ। भ्रष्टाचारी हो भनेर थाहा पाइ पाइ पनि नियुक्ति उसैले गरेको छ, तर चाहिँ के छ भन्दा उसलाई कारवाही गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ।
गर्दैनन्। गऱ्यो भने हिजोको दिनमा चाहिँ अब पैसा लिएको छ, हिजोको दिनमा दिएको छ, हरेक चिज वचन लिएको छ। राज संस्था आउने बित्तिकै संवैधानिक राजा, फेरि हामीले हिजोको जस्तो राजा चाहिएको होइन, संविधानभित्र अभिभावक सहितको राजा आयो भने हेर्दै गर्नु यी सबै फाइल पनि खुल्छन्, सबै फाइल खुल्छन्। हिजोको दिनको भुटानी शरणार्थीदेखि लिएर ललिता काण्डदेखि लिएर गिरिबन्धुदेखि लिएर उही 3000 थियौँ, 30,000 सेना राख्यौँ, त्यस्ता त्यस्ताका पनि हातकै आकृति देखाउनेहरूका पनि सबैका फाइल खुल्छन्। भ्रष्टाचार मुक्त नेपाल पनि हुन्छ। र अर्को प्रादेशिक संरचना खारेज हुने बित्तिकै जति राजाले बनाएका, राजाका पूर्वजले स्थापना गरेका कल कारखानाहरू मात्र सञ्चालन गरिदिने हो भने एक घर एक रोजगार त त्यही शासन र त्यही सत्तामा त हुन्छ नि। हिजो पनि भएको थियो। हिजो राजाको शासनकालमा विदेश जानेको सङ्ख्या र अहिलेको यो गणतान्त्रिक व्यवस्थामा चाहिँ विदेश जानेको सङ्ख्या हेरौँ त। राज संस्था अभिभावकत्व सहीको संस्था यदि यो गणतन्त्र समाप्त भएर हिजोको संविधान यदि यहाँ लागू हुने हो र त्यो संस्था आउने हो भने सम्पूर्ण कल कारखानाहरू खुल्छन् र विश्व जगतसँग पनि सम्बन्ध र लिगेसी यिनका छन् र नयाँ नयाँ विश्व प्रविधिसँग जुटेका चिजहरू पनि ठुल्ठुला कल कारखानाहरू विश्वविद्यालयहरू आएर हामीले विश्व जगतमा सर उठाएर हिँड्ने चाहिँ लायक तिनले बनाउँछन्। मलाई पूर्ण विश्वास छ। र रक्षा गर भन्नुभयो, ज्यान जीवको रक्षा, यो प्रचण्ड हत्यारा प्रचण्डलाई हिजोको दिनमा सेनालाई समात्दाखेरि चाहिँ परमाधिपति त्यति बेलाका राजालाई महाराज धिराजलाई सम्पर्क गर्दा महाराज धिराज आतङ्कवादी भेटी मारिदिउँ भन्दा यिनले नै होइन, आतङ्कवादी भए पनि मेरै देशको नागरिक हो, यसको पनि विचार बुझ्नुपर्छ भनेर त्यही राजाले भनेको होइन र।
हो,
22 दिनको आन्दोलन, 21 दिनको आन्दोलन हुँदाखेरि 20-21 जना मान्छे मात्र मर्दाखेरि त्यति बेला सेनाको परमाधिपति थियो नि त राजा, उसले चाह्यो भए त 5-10 हजार मान्छे त मारिदिन्थे नि। 19 जना 20 जना मान्छे मर्दाखेरि चाहिँ हाँसी हाँसी सत्ता त्यागेको होइन त, जनताको नासो जनतालाई दिएर हिँडेको होइन त। अहिले चाहिँ पहिलो दिनमा 22 जना 25 जना मारेको होइन त, स्कुले ड्रेसमा गोली हानेको होइन त। जनताले यो पनि बुझ्नुपर्छ नि त, कुन सत्ता र कुन व्यवस्थाले जनताको धन जन ज्यान जिउको रक्षा गर्छ भनेर। योभन्दा ठुलो प्रमाण के दिउँ म, योभन्दा ठुलो प्रमाण के दिउँ? राजाको प्रत्यक्ष शासनकालमा राजाको भाइ गलत बाटोमा हिँड्दाखेरि त्यही राजाले आफ्नो भाइलाई चाहिँ राजकीय सम्मान, राजकीय पहिचानबाट चाहिँ अलग पारेको होइन र, देशै निकाला गरेको होइन र।
देशै निकाला गरे नि।
अहिलेको अवस्थामा निर्मला हत्याकाण्डको फाइल उठाउन कतिजना जान्छ? ठुल्ठुला एमाले काङ्ग्रेस माओवादीका कसैको श्रीमती, कसैको सम्धि, कसैको सम्धिन, चाहे आफै प्रचण्डदेखि लिएर ओलीदेखि लिएर सबै राजनीतिक पार्टीका प्रमुखहरू त जान्छ नि। 2 घन्टाको लागि पनि सत्ता र यो 2 घन्टाको लागि पनि संवैधानिक आयोगका प्रमुखहरूलाई स्वतन्त्र छोडिदिने हो भने खोइ त राजाकै कालमा राजाकै सम्धिलाई चाहिँ कारवाही गर्दाखेरि त्यो प्रधान न्यायाधीशलाई त राजाले पुरस्कार गरेको इतिहास छ नि त। तर अहिले त मन्त्रीको जडिया छोरो, बलात्कारी छोरोलाई पुलिसले किन समातेर लिएर गयो भन्दा त बहालवाला ओहदाका 1 नम्बरवाला न्याय के अरे डिआइजीलाई त साइड लगाएर 4 नम्बरको डिआइजीलाई 20 करोड दिएर त एआइजी बनाएको इतिहास त सामाजिक सञ्जालमा छ्याप छ्याप्ती छ नि त। भयो के भन्दाखेरि आजको युगको युवाहरूलाई हिजोको युगले दिएका राम्रो पक्ष सुनाइएन हिजोको दिनमा हिजोको दिनको राम्रा पक्ष के सुनाइए भन्दा बाफ रे बाफ, राजा हुँदा त दरबार यति ठुला ठुला, राजाको दरबार र एउटा जाबो एउटा गभर्नरको दरबार गएर हेरौँ न। हिजोको दिनमा पात खाँदै हिँड्ने अन्तर्वार्तामा त भनेको हो नि प्रचण्डको बुवाले र प्रचण्डकै घर परिवारका मान्छेले 2052 सालमा 10,000 निकाल्न नसक्दाखेरि प्रचण्डले आफ्नै श्रीमती सीता दाहाललाई कुटेर हड्डी खुस्काएको होइन त। अहिले प्रचण्डको दिनको खर्च 10 लाख छ। शेरबहादुर देउवा लगायत सबैको यही रामचन्द्र पौडेलको हेरौँ त, यही रामचन्द्र पौडेल, यही माधव कुमार नेपालको मेरै जिल्लाको अब मेरै प्रतिनिधि सभा सदस्य हुन्। मैले चाहिँ हिजोको दिनमा पनि उनलाई मैले चाहिँ चिनेको पनि होइन, बुझेको पनि होइन, भोट पनि मत पनि दिएको होइन, तर प्रतिनिधि त हो। उनकै हिजोको दिनको उनको बुवाको अवस्था र यिनको अवस्था हेरौँ न, र त्यो राजदरबारका र राजासँग जोडिएका व्यक्तिहरूको हेरौँ त। आजभन्दा 2062-63 जति बेला चाहिँ गणतन्त्र थिएन, पहिला मधेसको भूमिमा मेचीदेखि महाकालीसम्मको मधेस र भित्री मधेसमा हेर्नु हच्चै बढी भए 100-150वटा चाहिँ मस्जिद, मदरसा र चर्च थिए। गणतन्त्र नेपालपछि 50,000 भन्दा बढीको सङ्ख्यामा त्यही मधेसको मेची महाकालीको मधेसको भूमिमा मदरसा, मस्जिद अनि कबरगाह के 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 भन्छन् मुस्लिम र क्रिस्चियनसँग जुटेका चिजहरू चाहिँ पचासौँ हजारको सङ्ख्यामा वृद्धि भयो। मधेसवादी पार्टीले त्यो सम्बन्धमा केही प्रश्न उठाउन सके? सकेन। उनीहरूको चाहिँ के छ भन्दा व्यक्तिगत म कहाँबाट जितेर आउँछु र कुन मन्त्रालय लिन्छु, त्यो योजना र आफ्नो व्यक्तिगत सत्ता लिप्तता बाहेकको कुनै पनि राष्ट्रसँग जुटेका कुनै पनि प्रश्नहरू गर्न सकेनन् नि। अनि कस्तो हामीले चाहिँ के खालि मधेसी भनेर चाहिँ हामीले चाहिँ पाएनौँ पाएनौँ भन्ने हो र? हिजोको दिनमा पनि मधेस मूलका मान्छेहरू थिए त मन्त्रीमण्डलमा, हिजोको दिनमा पनि काठमाडौँमा त थिए नि।
हेर्नुहोस् न, तपाईँको शरद सिंह भण्डारीदेखि तपाईँको विजय गच्छदारदेखिहरूले त पटक पटक मन्त्री खायो होइन, उपेन्द्र यादवहरूले प्रत्येक सरकारमा थिए नि यिनीहरू होइन।
सीमित यस्तो भयो, हिजोको दिनमा चाहिँ त्यो शासनकालमा सीमित व्यक्तिले जोसँग व्यक्तिगत सम्बन्ध थियो त्यसले खायो, तर आजको दिनमा चाहिँ मधेसलाई टुक्राइदिने, मधेसको नाम लिएर काहीँ केही कुनै विचार छैन, कुनै डक्ट्रिन छैन, कुनै आइडियोलोजी छैन, यति मात्र छ कि ल यति जिल्लाको राजा म हो, छुट्याएर हिँडिदिन्छु म। यो चाहिँ नौटङ्की गरेर चाहिँ सत्ता लिप्तता आफू व्यक्तिगत बन्यो, व्यक्तिको जीवनको आमूल परिवर्तन भयो, तर मधेस र मधेसीको जीवनको आमूल परिवर्तन भएन।
होइन, जस्तो यो होइन, मौकामा छोड्नु हुँदैन, श्वेत मधेसी माग्नुपर्छ भन्ने सीके राउतको यो अभिव्यक्ति देशद्रोही छ कि छैन त? ठ्याक्कै
देशद्रोही छ, देशद्रोही छ। हामीलाई अधिकार चाहिएको, हामीलाई नेपालभित्र नै नेपाली भएर हामीलाई चाहिँ बाँच्ने रहर छ। यो नेपाल चाहिँ कसैको व्यक्तिगत पेवा होइन। जति काठमाडौँको बासिन्दाको जति हक छ नि, त्योभन्दा बढी मधेसको व्यक्तिको, त्योभन्दा बढी रोल्पा र रुकुमको, त्योभन्दा बढी कर्णालीदेखि लिएर सुदूरपश्चिमसम्मको त्यति नै हक छ। हामीलाई नेपालभित्रको अधिकार र नेपालभित्रको चाहिँ हामी चाहिँ आफू नेपाली हो भनेर चाहिँ हो, हामीले स्वायत्तता यस्तो चिज उस्तो, यो चाहिँ व्यक्तिगत राजनीतिमा लागेका व्यक्तिगत व्यक्तिहरूको चाहिँ यो स्वार्थ सिद्धि र यो आमूल परिवर्तनको लागि चाहिँ कहाँ के नमिलेको तिनीहरूको स्वार्थता हो। हामी नेपाली र मधेसीलाई यति मात्र चाहिएको हो कि अस्पतालमा जाँदा निःशुल्क होस्, पैसाको कारणले गर्दा कोही नमरोस्, पैसाको कारणले प्रतिभाशाली जुन छन् गली गलीमा बसेका विद्यार्थीहरू त्यो चाहिँ पढ्न चाहिँ वञ्चित नहोस्, हामीलाई त्यस्तो मधेस चाहिएको।
होइन, मधेसबाट किन आवाज उठ्दैन त? अब आफ्नै भूमि टुक्राउँछु भन्दै गर्दा ती तराईका जुन भूमिपुत्रहरू, रैथाने मधेसीहरू जसले देशलाई माया गर्छन्, टुक्रिएर अलग जानु पर्छ भन्दै गर्दा विद्रोहमा उत्रिनु पर्दैन, चेतावनी दिनु पर्दैन, अर्को कुरो राज्य सत्ताले पक्रिनु पर्दैन।
त्यो हामीले नबुझेको हो। यस्तो छ, त्यो हामीले नबुझेको हो। यदि त्यस्ता त्यस्ता जमातलाई यदि मधेस र मधेसीले साथ दिने हो भने हिजोको संसदीय गणित हेरौँ न, हिजोको संसदीय गणित हेरौँ, हिजोदेखि आजसम्मको हेरौँ न, मधेसको भूमिबाट कति प्रतिशत चाहिँ र कतिवटा संसदमा प्रतिनिधि हुनुपर्ने थियो र कति प्रतिशतले कति प्रतिनिधिले जिते, त्यो पनि यिनीहरूको जवाब हो नि त राम्रो। हामीले त्यो चाहिँ बुझ्न सकेनौँ। र एउटा सीके राउतको अनुहारले, सीके राउतको चस्माले सबै मधेसीलाई हेर्न मिल्दैन नि। हामीले महन्त ठाकुर उपेन्द्र यादवलाई हेर्ने चस्माले सबै नेपालीलाई हेरेर मिल्दैन नि, मिल्दैन नि। जस्तै मानौँ काठमाडौँलाई मात्र नेपाल भन्ने हिजोको परम्पराले गर्दा आज यो स्थितिमा पुगेको हो नि। यतै चस्माले सबैले हेर्ने हो भने यो त उचित होइन नि, उचित होइन। एउटा तपाईँकै घरमा मेरै घरमा हामी पाँच दाजुभाइ होला, पाँच दाजुभाइमा एउटा चोर होला, अनि के तपाईँको र मेरो बाउलाई नै चोर भन्न मिल्छ र? फलानाको छोरो फलाना चोर भनिदियोस्। त्यही चिज नभएर त आज यो स्थितिमा पुग्यो नि, त्यही चिज भएर न
राज्यले नियन्त्रणमा लिनुपर्ने होइन त त्यसो भए सीके राउतलाई?
बिल्कुल लिनुपर्ने हो। यदि ती नाबालकलाई यो राज्य कस्तो कस्तो राज्य भन्ने, यो राज्य नेपाल र नेपाली चाहिँ भइदियोस् र बनाइदियोस् र राखिराख भनेर आन्दोलन गर्न जानेलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने होइन, नियन्त्रणमा लिने र ती बच्चालाई मार्न जसले चाहिँ मार्न आदेश दियो, जसले चाहिँ आफ्नै प्रदेशको संरचनाभित्र सम्पत्ति तोडफोड र आफ्नै देशको चाहिँ सुरक्षाको लागि खटेका नेपाल प्रहरीलाई पिट्नेहरूलाई चाहिँ हामीले नियन्त्रणमा नलिने, यस्तालाई नियन्त्रणमा नलिने भनिसकेपछि यो संविधान कस्तो हो?
हो, त्यही नियन्त्रणमा नलिएर त झन् अब त्यो भयो होला त।
यो संविधान कस्तो हो?
आज सेनै परिचालन भन्ने कुरा छ, मुख्यमन्त्री कार्यालय अगाडि त सेना हतियार लिएर हिँडिरहेछ होइन।
यस्तो हुन्छ अहिले। त्यो त स्वाभाविकै हो नि। भर्खर अहिले नै अवस्थामा यस्तो सिर्जना भइसकेको छ कि शान्तिपूर्वक तरिकाले रोडमा आउँदा, सडकमा आउँदाखेरि चाहिँ सरकारले नसुनेर यो विध्वंस र यो यस्तो ठुलो सङ्ख्यामा हत्या हातपात भएको होइन र? त्यहाँनिर पनि छोड्ने हो भने त, सेना नआउने हो भने त त्यहाँ पनि रक्तपात हुनसक्छ नि, किनकि सत्ता लिप्तता र सत्ताको त बडा ठुलो हुन्छ नि सुगन्ध र गन्ध, सत्तासँग टाँसिएको गन्ध त्यहाँ छ। सेना नआइदिने हो भने त त्यहाँ त जे पनि हुनसक्छ नि, जे पनि हुनसक्छ। तपाईँलाई चाहिएको खण्डमा संविधान नमान्दा पनि हुन्छ, तपाईँलाई चाहिँ नचाहिएर मलाई त्यो चिज चाहिँदाखेरि संविधान देखाइदिने। त्यही हेर्नु त हिजोको भर्खर त नाटक, संविधानमा प्रष्ट लेखिएको छ 10वटा बैठकमा अनुपस्थिति हुँदाखेरि त्यो चाहिँ स्वतः रिक्त के स्वतः चाहिँ खतम हुने, हट्ने, खारेज गर्न मिल्ने होइन।
सभामुखले खारेज गरिदिने, हटाइदिने।
उसले हटाउँदाखेरि चाहिँ उसको अनुकूल नहुँदा संविधान, त्यो संविधान चाहिँदैन। अनि यहाँनिर चाहिँ ल अहिलेको अवस्थामा यतिजना मरेका छन्, यो विचार, यो विचार, यो चिज छ, ल यो संविधान खारेज गर्दै हिजोको संविधान लागू गर भन्दाखेरि संवैधानिक अडचन देखाउने। सुशीला कार्कीजीलाई आफूलाई प्रधानमन्त्री बन्न थियो, यो संविधान ठिक थियो। अनि यो ल यो चाहिँ संविधान, यो अन्तरिम संविधान घोषणा गर, यो चिज हटाऊ, यो चिज हटाऊ भन्दा चाहिँ संविधान भन्दिने, संविधानले आउन दिँदैन भन्दिने।
होइन, अझै सेना सडकमै छ जेनजी आन्दोलनपछि।
अघोषित रूपमा हेर्ने हो भने यो देश अहिले पनि सेनाकै हातमा छ, अघोषित रूपमा हेर्ने हो भने। र सेनालाई एक किसिमबाट चाहिँ अन्तरात्माबाट सम्मान पनि गर्नुपर्छ, सलाम पनि गर्नुपर्छ। सेनाले त्यहाँनिर कुनै पनि यी राजनीतिक पार्टी लोभी पापी जस्तो चाहिँ भएनन्, लोभी पापी भइदिएको भए जे पनि हुनसक्छ। अझ पनि सेनाले यो देशलाई चाहिँ ल है कोही न कोही अभिभावकत्व लिन्छ है, यो देश र यो राष्ट्र र राष्ट्रियतालाई बचाउने कोही न कोही छ है, कहिले न कहिले आउँछ है भनेर अघोषित रूपले सेनाले अभिभावकत्व भूमिका निर्वाह चाहिँ गरेको छ है जस्तो चाहिँ लाग्छ। तर राजालाई चाहिँ हामी नेपाल र नेपाली भएर विश्व जगतमा हिजोको दिन जति सर उठाएर हिँड्नको लागि चाहिँ त्यो संस्था फर्काउने हो।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुरले पनि मलाई मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै अन्तरात्माबाट नै धन्यवाद दिन चाहन्छु।
यो हो तहल्का टिभी, जनताको प्रश्न।